यस्तो आउँछ है सिचुएसन गाइज। बाटो एकदम सानो छ, एउटा गाडी यताउति भयो भने ब्याक जानुपर्ने हुन्छ। तर भ्यू चाहिँ अति बवाल यार गाइस, अति बवाल भ्यू छ भन्ने। यहाँ चाहिँ सिसन बानीले ड्रोन उडाएको ठाउँ हो। आमा, तोडफोड छ यार यो त ढुङ्गा त। दामी रहेछ ड्याम त यार, सुइँ झर्छ तल आउनु। यस्तो खाल्डो खुल्डो रहेछ अनि त्यसमाथि नि उकालो। यो चाहिँ हेटौँडाको मेन चोक हो। सिधा स्ट्रेट जाँदाखेरि चितवनतिर नारायणघाटतिर पुग्नुहुन्छ, लेफ्ट जाँदाखेरि महेन्द्र हाइवे, पथलैया, बर्दिवास, अनि हामी राइट जाँदा सिधा सिधा जाँदा चाहिँ काठमाडौँको बाटो कुलेखानी हुँदै पुग्ने हो गाइज है। वेदर कस्तो छ त गाइज? वेदर यस्तो छ होइन। यो ठाउँको नाम भुत्रे guys. Alright, so hello everybody, this is vlog with SC and धेरै पछि, लगभग 3-4 वर्षपछि होइन, हामी चाहिँ अब मोटरसाइकलमा राइड गर्दै काठमाडौँ जाँदैछौँ होइन। आज चाहिँ हामी नयाँ बाटो जान लागेको गाइस। नयाँ बाटो भन्दाखेरि हेटौँडा हुँदै नै जाने हो। हेटौँडा, के, भिमानबाट सिन्धुली, सिन्धुली हेटौँडा, अनि त्यसपछि चाहिँ कुलेखानीको बाटो जाने हो होइन। किनभने उता बिपी हाइवे चाहिँ बिग्रिरहेछ। सो आज हामी नयाँ बाटो जान लागेको गाइस, धेरै पछि। ल, म 6:30 बजे नै घरबाट निस्किने भनेर कुरा राखेको, उठ्न पनि बिहानै उठेको 5 बजे होइन, 7 बजेसम्म चाहिँ निस्किसक्नु पर्ने थियो। तर बिहान बिहानै डेन्जर पानी पर्दैछ होइन, डेन्जर पानी पर्दै, पानी परेर चाहिँ यस्तो छ, 8:45मा घरबाट निस्क्यो है। अब त्यस्तै हो गाइस, भन्नु त अब के भन्नु, भन्नु त अब कसलाई भन्नु। होपफुली आज पानी चाहिँ नपरोस् होइन, पानी पऱ्यो भने बिजोग हुन्छ फेरि। देखेको खतरा दामी देखेको, क्यामेरामा चाहिँ कस्तो देखेको थाहा छैन, तर माथि चाहिँ एकदम डेन्जर बवाल देखिरहेको छ है। एकदम सेतो सेतो बादल होइन, फग लागेको। ओ my गड, कुन गाडी हो टाटाको यो H5 भनेको कुन चाहिँ हो यस्तो? पानी परेर पुरै खोला नै बगेर रहेछ। ए, यहाँ नि खोला बगिरहेछ। योभन्दा अर्को ठाउँ चाहिँ त्यहाँनिर चाहिँ डेन्जर छ, मान्छे बगाउने ठाउँ। यहाँ त छैन त्यस्तो। हेर्दा चाहिँ त्यस्तो डेन्जर चाहिँ देखिन्न, तर मान्छे बगाएको छ यहाँनिर, बाइक मान्छे पुरै। सेट, पानी धेरै रहेछ यहाँ त, जुत्ता त गयो त, छ्या। अलिअलि त वाटरप्रुफ हो जुत्ता। सिधै जाँदा चाहिँ, राइट जाँदा चाहिँ बारा क्षेत्र, उता पहिरो आएको होला, त्यही भएर बाटो बन्द गरेको छ। अहिले बारा क्षेत्र जान पाउँदैन, बाटो बन्द छ। यो चाहिँ हाम्रो चतराको पुल होइन, चतराको पुल भयो नि जेसुकै भयो नि हामीलाई बार, हामी यहाँ नरोक्ने। अब यहाँ किन डोकोहरू हालेको? यहाँ डस्टबिन हो क्या हो यस्तो डोकोमा त? पहिला त थिएन त्यस्तो डोकोहरू त। ल, क्रस भइहाल्यो नि। हामी बाटो छुटिने बेला भइसक्यो। कता भन्दाखेरि यताबाट लेफ्ट सिधै जाँदाखेरि चाहिँ रूपनगर पुग्छ, सप्तरीको मेन हाइवे निस्किन्छ। अनि यताबाट हामी राइट जाँदैछौँ। ओ my goodness, यहाँबाट अझै 278 किलोमिटर हेटौँडा, काठमाडौँ 302 किलोमिटर, भिमान 132 more to go. Okay, let's go. हामी गाईघाट आइपुगिसक्यो, 10 बजिसक्यो। घरबाट 8:45मा निस्किएको। 1 घन्टा 15 मिनटमा हामी 78 किलोमिटर कभर गरिसक्यौँ।
हामीले चाहिँ लगभग 1 मिनटमा 1 किलोमिटर जति कभर गरिरहेछौँ। अहिले 10 बजिसक्यो, घरमा जहिले 9 बजेसम्म भात खाइसक्ने मान्छे हामी। भात खानु पर्ने छ, तर कता खानु पर्ने छ त्यो चाहिँ थाहा छैन। So let's see. घन्टाघर पनि रहेछ यहाँ, सानो घन्टाघर। कति बज्यो अहिले? 12, 12:15 बजिसक्यो। अहिले हामी भिमान पुगिसक्यौँ। एकदमै चाक दुखिसक्यो बस्दा बस्दा होइन। यो चाहिँ भिमान हो, हामी यताबाट आएको हो। यता जाँदा चाहिँ जनकपुर बर्दिवास पुगिन्छ, यताबाट चाहिँ चतरा पुगिन्छ, धरान पुगिन्छ, इटहरी पुगिन्छ। हामी चाहिँ यताबाट जाने हो, सिन्धुली हुँदै हेटौडा हुँदै, अनि त्यसपछि हामी काठमाडौँ जाने। आज नयाँ बाटोबाट जाने, कुलेखानीको बाटो हुँदै। हल्का रेस्ट गरेको। यो हाम्रो डिस्क प्याड एकदम तातिरहेको थियो, अहिले के कस्तो छ यसो छामी हेरौँ त। ठिकै छ, छैन तातेको। धेरै ब्रेक हानिँदा चाहिँ तातिँदो रहेछ, अहिले त्यस्तो चाहिँ छैन रहेछ। विमानबाट निस्किसक्यो हो। अहिले भर्खर मैले माइक जोडेको, अघि चाहिँ मैले मिडिया मोड माइक सबै झिकेर राखिदिएको थिएँ, किनभने पानी परिरहेको थियो, गाईघाट कटेर, त्यही भएर चाहिँ किन रिस्क लिनु भनेर मैले सबै खोलेर ब्यागमा राखिसकेको थिएँ। र फेरि मैले अब जोडिसकेँ मिडिया मोड, अब म बोल्दै जान्छु गाइज। ओके, सिन्धुली आइपुग्यो अहिले हामी होइन। अब सिन्धुली बजार चाहिँ अगाडि छ, त्यो बजारबाट यो फुटेको ऐनावाला स्कर्पियो त अगाडि देखिरहेको थिएँ। एकजना मान्छे चाहिँ हामी भेट्नुपर्ने छ है, हामी भेटेर जान्छौँ। ल ल, सेफ जोर्नी। अब हामी यहाँबाट तल हुँदै भिमान ए उतै रहेछ, नारायणघाट 179, हेटौडा 120 किलोमिटर अझै ट्राभल गर्नुपर्ने छ हेटौडासम्मलाई। हेटौडा जाने बाटो यो चाहिँ सिन्धुली बजार हो। This is my second third time. अस्ति चाहिँ चितवन जाने बेलामा यतैबाट गएको, यतैबाट फर्क्या हो। So third time. अहिले मेरो मोटरसाइकलमा 1 बजेको छ, 1 बजेर 1 मिनट भएको छ। अहिले हामी चाहिँ सिन्धुली कटेर अब हेटौडाको बाटो लाग्दैछौँ। के गर्दैछौँ यो टेम्पूवालाले? यताबाट अब लेफ्ट जाने हो, मदन भण्डारी लोक हेटौडा जाने बाटो, मदन भण्डारी हाइवे हो यो। त्यो हो, अलिअलि अफरोड छ, तर यो अलिकति मात्रै यो अफरोड भन्ने कुरा मलाई थाहा छ, मलाई याद छ। बाटो राम्रो छ, पिचे पिच छ, तपाईँहरू त्यस्तो आत्तिनु पर्दैन। तिर ढलाइ हुँदैछ रोडको, अर्कोतिर अफरोड छ, टिपर नि आउँदैछ, खोला छ यहाँ, पुल छ माथि, यहाँनिर ल्यान्डस्लाइड गएको रहेछ। एउटा इन्डियाको गाडी जाँदो रहेछ यहाँबाट, युपीको स्विफ्ट। यो गिटी गिटी होइन, खोलै रहेछ है यो बाटो, होइन यो त खोलै हो, यो त बाटो त माथिबाट पो लानुपर्ने हो, यो त खोलै हो खासमा। सिन्धुलीबाट हेटौडा देखेको बाटो चाहिँ एकदम सुनसान हुन्छ है। धेरै राति पऱ्यो भने, अलिक बेलुका भयो भने चाहिँ नहिँड्नु होला, किनभने अलिक रिस्की हुन सक्ला। रिस्की के भन्ने मैले, रिस्की हुन सक्ला होइन, रिस्की हुन सक्ला, लुटपाट हुन सक्ला, किनभने यो बाटो देख्नु त अहिले 1:30 बजिरहेको छ, तर एकदम सुनसान छ, एउटा गाडी चलेको देखिन्न है। यहाँ यता चाहिँ पब्लिक गाडीहरू, बसहरू, हाइसहरू त्यस्तो चल्दैन, यहाँ चाहिँ प्राइभेट गाडीहरू मात्रै चल्ने हो। ए अगाडि दुईजना एनएसमा हेलमेट पनि लगाएको छैन, कुखुरा बोकिरहेछ। आज पार्टी हो कि क्या हो? कुखुरा त होइन, भाले भाले पार्टी हुनेवाला छ जस्तो छ है, भाले बोकेर। यो ठाउँको नाम भुत्रे गाइज, कस्तो ठाउँ हो यार, भुत्रे अरे।
हावा खोल्नु।
माछा पोखरीहरू छ गाइज होइन। यहाँ चाहिँ सिसान बानियाले ड्रोन उडाएको ठाउँ हो। सिसान बानिया एक्लै होइन नि, फेरि श्रृङ्खलाहरू पनि त्यतिखेर आएको बेला यहाँ ड्रोन उडाएको ठाउँ हो। यो चाहिँ हेटौँडाको मेन चोक हो। सिधा स्ट्रेट जाँदाखेरि चितवनतिर नारायणघाटतिर पुग्नुहुन्छ। लेफ्ट जाँदाखेरि महेन्द्र हाइवे, पथलैया, बर्दिवास, अनि हामी राइट जाँदा सिधा सिधा जाँदा चाहिँ काठमाडौँको बाटो कुलेखानी हुँदै पुग्ने हो गाइज है। यो बाटोको महेन्द्र हाइवेको सिधै उत्तर उत्तर जाने हो। माथि चढ्नुपर्छ है, माथि माथि जानुपर्छ हामी गाइज है। ल हामी चाहिँ लाग्यो अब यहाँबाट चाहिँ असली कन्टेन्ट सुरु हो गाइज है, एकदम असली मजा आउँछ यहाँबाट चाहिँ। 330 किलोमिटर भनेपछि यहाँबाट अझै 80 किलोमिटर छ अरे काठमाडौँ, लगभग 400 किलोमिटर भनौँ न हाम्रो घरबाट। सुनेअनुसार चाहिँ बाटो पिच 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 नै छ होइन, त्यस्तो समस्या चाहिँ छैन बाटोमा। अलिअलि अब अलिअलि ठाउँ ठाउँमा हल्का अफरोड चाहिँ होला, तर पिच त पिचै छ अरे। यहाँ एउटा कन्फ्युजन हुने बाटो छ, यहाँबाट चाहिँ यहाँ लेफ्ट नै जानुपर्छ है, राइट गयो भने अरू ठाउँ नै पुगिन्छ। सो यहाँबाट चाहिँ लेफ्ट नै जानुपर्छ। मैले गुगल म्यापमा पनि हेरेको थिएँ। यो पुल छ, त्यो पुलबाट लेफ्ट जाने हो। यो तल चाहिँ के आर्मी क्याम्पको एरिया रहेछ गाइज होइन। यहाँनिर चाहिँ एकदम स्लो कुदाउनुपर्छ। मैले त क्यामेरा पनि अफ गरिदिएको थिएँ, फेरि नो क्यामेरा जोन पनि हुनसक्छ कि भनेर अब डर त लागिहाल्छ नि होइन। अगाडि नै एउटा पुल रहेछ, उही ठुलै पुल रहेछ यार अगाडि। ओइ यहाँ त ल्यान्डस्लाइड भएको रहेछ नि त। ओ my God, oh see ठुलै पुल रहेछ त यहाँ त। बाटो चाहिँ साँच्चीकै साँघुरो नै रहेछ हौ, ठुलो बाटो छैन नि, सानै बाटो छ। ठुलो गाडीलाई हुँदैन, सानो गाडीलाई ओभरटेक हानिदिउँ। ल एउटा झुकिने बाटो यहाँ छ, तर छैन है। यहाँबाट चाहिँ राइट जानुपर्ने, त्यो त मैले पनि गुगल म्यापमा देखेको थिएँ। अब सबै गाडीहरू त सबै काठमाडौँ नै जाने रहेछ, किन झुक्किने म। अइया भैँसे, यहाँबाट चाहिँ हामी राइट जाने हो, काठमाडौँ दक्षिणकाली यहीँबाट। बेला बेला अफरोड हुन्छ भनेको यस्तै रहेछ है साथीहरू। बेला बेला अफरोड भनेको यो अफरोड भने ओ बसले ओभरटेक हान्दैछ ल है लुक्खा भनेर। अइया। अनि यो बाटो त लामो त धेरै लामो छ हौ। पहिला पहिला 360 किलोमिटरमा काठमाडौँ घर पुगेको थियो, अहिले 350 किलोमिटर हुन लागिसक्यो। निकै नै टाढो रहेछ छ्या। के छ अगाडि खोलाको बाटोबाट क्रस गर्नुपर्ने। ओ मागो है, सबै बिहारको गाडीहरू। राम राम। धुलो खायो धुलो। ए ओ फक। बाटो चाहिँ राम्रो छ, जिउ चाहिँ फाँक भइसक्यो। ठाउँमा चाहिँ सानो सानो चोक चोक जस्तो रहेछ होइन, स्टेसनहरू भनौँ न। मजाको छ दामी। तर धेरै जसो सबै बिहारको गाडीहरू यार। तर भ्यू चाहिँ अति बवाल यार गाइस, अति बवाल भ्यू छ भन्ने। बिपी हाइवेको भन्दा नि डेन्जर दामी भ्यू लाग्यो क्या मलाई त। अगाडि इबी रहेछ नि त नि, अनि आवाजै नआउने, अनि सुई सुई गइरहेछ भने टर्क डेन्जर हुने हो होइन इबीमा। ओ वेदर कस्तो छ त गाइस? वेदर यस्तो छ होइन त। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। ए way to heaven, way to heaven. ए यस्तो आउँछ है सिचुएसन गाइज। बाटो एकदम सानो छ, एउटा गाडी यताउति भयो भने ब्याक जानुपर्ने हुन्छ। धन्न बाटो पछाडि सिधा छ र ब्याक गइरहेछ। अब तपाईँ आफै सोच्नु न, सानो टर्निङको बाटोमा यस्तो भयो भने कस्तो होला भनेर। जाम भयो, पछाडि जाम भयो। धन्न बाइकमा छौँ र हामी यस्तो ठिक छ क्या, गाडी भएको भए त फेरि गाडी त माझदाको रहेछ नि त अगाडि हुम हुम गर्ने, पुरै जाम भयो। यस्तो छ है बाजु, यो चाहिँ ए यो बाटो चाहिँ यस्तो छ है गाई, चाहिँ रियालिटी हो है। फेरि धेरै एक्सपेक्ट चाहिँ नगर्नु नि, फेरि यस्तो छ बाटो। यो चाहिँ के हो, ठुलो चोक जस्तो छ त नि, त पुरै बतास लागिरहेछ त नि। यहाँ पनि पुलमा एउटा मात्रै गाडी अट्ने हुनाले चाहिँ फेरि ब्याक गर्दैछु। यो ड्याम है, नेपालको सानो ड्याम, ठुलो ड्याम चाहिँ छैन, युएस जस्तो चाइना जस्तो। उहाँबाट चिप्लेटी खेल्न पाए कस्तो हुन्थ्यो होला। दामी रहेछ ड्याम त यार, सुइँ झरेर तल आउनु। अइया अफरोड आयो फेरि। आमामा तोडफोड छ यार यो त ढुङ्गा त। ओ मागु, यो यसको सस्पेन्सन फेरि त्यस्तो राम्रो छैन क्या, लिचिक लिचिक छैन, हार्ड छ क्या। एक्सपल्सको त बवाल छ नि सस्पेन्सन, यस्तोमा त बडो मजा आउँछ। यस्तो खाल्डो खुल्डो रहेछ अनि त्यसमाथि नि उकालो झ्या हुँदैन त नि। आमामामामा। ओ मा गो, भोक पनि लागिसक्यो यार। यसो आनन्दले एउटा चिकन मोमो खान पाइने हुन्थ्यो यार। भोलि घरबाट निस्केको 387 किलोमिटर भइसक्यो यार, कहिले पुग्ने हो माम कसम। दक्षिणकाली पिकनिक, दक्षिणकाली पनि आइपुगिसक्यो यार, दक्षिणकाली मन्दिर। तर पनि काठमाडौँ चाहिँ आइपुगेन अझसम्म। ओ my God, कति टाढा छ यार, छ्या। ए यहाँबाट राइट ल। ए चोबार कटिसक्यो, अब किर्तिपुर पुग्न लागिसक्यो गाइज है। फाइनली काठमाडौँ इन्ट्री हुन लागिसक्यो हामी। किर्तिपुर टियु, यताबाट टियु, अब यताबाट हामी अब रिङ रोड निस्किन्छौँ। ल है त, रिङ रोड निस्किसक्यो है, रिङ रोड निस्किसक्यो। आजकल डर पो लाग्छ हौ, फाइन त लास्टै धेरै बनाएको छ अनि डर पो लाग्छ आजकल त। रुल्स त ब्रेक गर्नु भएन है, ब्रेक गर्नु भएन, डर लाग्छ आजकल। 20,000, 30, 40, 50,000 कहाँबाट तिर्नु? पुग्ने ठाउँ पुगिसक्यो, अब अलिकति अगाडि जाने हो, भित्र छिर्ने हो। ल है त, कस्तो लाग्यो त भ्लग तपाईँहरूलाई, नयाँ बाटोको भ्लग? सो आजका भ्लग हामी यहीँ गर्दैछौँ। टाटा, सी, बाई बाई, धन्यवाद।